प्रहरी प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने 8 वर्ष अघिको निर्णय खारेज। सरकारी निकायमा भएका सफ्टवेयरबारे अध्ययन गर्न कार्यदल गठन। इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनामा तीव्र वृद्धि। विद्यमान कानुनले मात्रै साइबर अपराध नियन्त्रण गर्न नसकिने प्रहरी महानिरीक्षकको भनाई। चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने विधेयक बेलायती संसदद्वारा पारित। सन् 2008 पछि जन्मिएका व्यक्तिलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था। र लगातार चौथो दिन पनि घट्यो सेयर बजार, कारोबार रकममा समेत उच्च गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने यस अघिको निर्णय खारेज भएको छ। आज बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय खारेज गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले 2075 साल भदौमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपति कार्यालयलाई दिने निर्णय गरेको थियो। अहिले बालेन शाह नेतृत्वको सरकारले उक्त निर्णय खारेज गरेको हो। उक्त जग्गा प्रहरी प्रतिष्ठानकै मातहतमा रहने शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। सरकारको यो निर्णयसँगै प्रहरी प्रशिक्षण प्रतिष्ठान अन्यत्र सर्नबाट अब रोकिएको छ।
2083 साल वैशाख 10 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। पहिलो अर्थ मन्त्रालयबाट छ। Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने। अर्को नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने।
नेपालमा साइबर बुलिङ लगायत साइबर अपराधका गतिविधि तीव्र रूपमा बढिरहेका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भइरहेको बताएका हुन्।
विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। अहिले 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाएको निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र ह्यारेसमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको महानिरीक्षक कार्कीले जानकारी दिएका छन्। प्रहरीकोमा सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी परेको छ। एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बन्दै गएको छ।
यो प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म्स कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतमले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन, यो फेरि हाम्रो पकड बाहिर भएकोलाई हामीले दुईवटा चिज भन्छौँ। हामीले एउटा खुकुरी रम खुवाएर, अर्को खुकुरी दिएर व्यक्तिगत रूपमा हाम्रा प्रहरी कर्मचारीहरू सिङ्गापुर, दुबई, भारतमा जो अपराध अनुसन्धानको तालिम गर्न जान्छन्, त्यही बेला उनीहरूले उपहार स्वरूप त्यहाँ दिएका कारणले स्थापित सम्बन्धलाई उपयोग गरेर त्यो सम्बन्धको सेतुले यहाँ अनुसन्धान गर्ने काम गरेका छन् व्यक्तिगत तौरबाट। कानुनी हिसाबले हेर्दाखेरि चाहिँ एकदमै जटिल छ। म यस पछाडि त्यो कुरामा पनि आउनेछु।
सामाजिक सञ्जाल प्लेटफर्म विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले अनुसन्धानको लागि विवरण प्राप्त गर्न चुनौती रहेको प्रहरीको भनाइ छ। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्मबाट विवरण लिन प्रहरीले व्यक्तिगत सम्बन्धको प्रयोग गर्नु परेको महानिरीक्षकको भनाइ छ। साइबर अपराध नियन्त्रणका लागि स्पष्ट कानुनी व्यवस्था गर्न महानिरीक्षक कार्कीले माग गरेका छन्। उनले साइबर अपराधमा संलग्नमाथि कडा कारबाही गर्ने गरी कानुन बनाउन समेत आग्रह गरे। विद्यमान कानुनले मात्रै साइबर अपराधलाई नियन्त्रण गर्न नसक्ने उनको ठहर छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पर्याप्त स्रोत साधनको अभाव रहेको बताएको छ। राष्ट्रिय सरोकार समितिको बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले यस्तो बताएका हुन्। स्रोत अभावले गर्दा व्यवस्थापनको काम प्रभावकारी बन्न नसकेको उनको भनाइ छ। यद्यपि स्रोतको अभाव हुन नदिन निजी क्षेत्रसँग सहकार्य अघि बढाइएको उनले बताए।
निजी क्षेत्रको सहकार्यको उसमा गत वर्ष हामीसँग सामग्री अभाव छ। अभाव भएपछि हामीले ड्रोनका सम्बन्धमा ड्रोन एसोसिएसनहरू दुईवटा रहेछ नेपालमा, उहाँहरू दुइटैसँग सम्झौता गरेका थियौँ। हामीलाई परेको बेला उहाँहरूले ड्रोन उपलब्ध गराउने, ड्रोन र पाइलट र ड्रोन र पाइलटलाई सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्थापन र उहाँहरूको त्यहाँ खानादेखि लिएर बस्ने व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने थियो। त्यसै गरी हेलीका सम्बन्धमा गत वर्ष थियो, त्यो अहिलेसम्म जारी छ। काठमाडौँ उपत्यकाभित्र हेली उद्धार उहाँहरूले फ्री गरिदिने निजीले पनि, अनि काठमाडौँ बाहिरकोमा न्यूनतम लागतमा उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गरिदिने भन्ने हिसाबको एसोसिएसन थियो। त्यसै गरी हामीसँग डुङ्गाहरूको पनि अभाव छ, त्यही भएर राफ्टिङ एसोसिएसनसँग हामीले एग्रिमेन्ट गरेका थियौँ। आवश्यकता पर्दाखेरि उहाँहरूले राफ्टिङवालाहरूले बोट र बोट चालक पनि दिने भनेर एग्रिमेन्ट भएको थियो। यो वर्ष पनि हामी निजी क्षेत्रसँग अरू केही सहकार्य थप्न सकिन्छ कि भनेर अध्ययन गरिरहेका छौँ।
विपद व्यवस्थापनको काम स्थानीय सरकारले प्रभावकारी ढङ्गले सम्पन्न गर्न सक्ने भएकाले सोही अनुसारको तयारी भइरहेको बताइएको छ। सरकारले सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित बनाउन नयाँ निर्देशिकाको मस्यौदा तयार गरेको छ। चालकको आचार संहिता र सवारीमा आधुनिक प्रविधि जडान गर्ने कानुनको मस्यौदा तयार गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले ल्याएको निर्देशिका अनुसार हरेक सार्वजनिक यातायातमा 2 वा सोभन्दा बढी सीसीटीभी क्यामेरा जडान गर्नुपर्ने भएको छ। सीसीटीभी यात्रीको सङ्ख्या गणना, यात्रीको अनुहार पहिचान गर्न सक्ने एआई प्रविधिमा आधारित हुनुपर्नेछ। सीसी क्यामेराको फुटेज 3 महिना सुरक्षित राख्नुपर्ने भएको छ। यसैगरी सीसीटीभी चालकको व्यवहारजन्य जोखिम, व्यवहार विश्लेषण तथा आक्रामक ड्राइभिङ पहिचान गर्ने क्षमताको हुनुपर्नेछ। ट्याक्सीको हकमा भने सीसीटीभी जडान अनिवार्य गरिएको छैन। सार्वजनिक सवारीले आफ्नो सवारी साधनमा अनिवार्य रूपमा जीपीएस प्रणाली उपकरण जडान गर्नुपर्नेछ। जीपीएसमा भौगोलिक सीमाङ्कन, ओभर स्पिड, चेतावनी प्रणाली आदि समावेश गर्नुपर्नेछ। सीसीटीभी र जीपीएसको निगरानीका लागि यातायात व्यवस्था विभागले कन्ट्रोल रुम तयार गर्नेछ। विद्यार्थीहरूलाई भाडामा 45% छुट दिनुपर्ने सरकारी निर्देशन व्यवसायीले पूर्ण रूपमा पालना नगर्ने भएका छन्। यातायात व्यवसायीले कोशी प्रदेश बाहेकका प्रदेशमा विद्यार्थीलाई 45% छुट दिन नसक्ने स्पष्ट पारेका हुन्। 2065 साल चैत महिनामा विद्यार्थीलाई छुट दिने बारेमा व्यवसायी र सरकारबीच सहमति भएको थियो। विद्यार्थीलाई छुट दिए बापत सरकारले वार्षिक कर, रुट पर्मिट, जाँचपास आदिमा 60% कर छुट दिने सहमति सरकारसँग भएको थियो। तर अहिले मुलुक सङ्घीयतामा गइसकेको अवस्थामा यातायात क्षेत्रको अधिकार प्रदेश र स्थानीय तहसम्म प्रत्यायोजन गरिएको छ। अहिले कोशी प्रदेश सरकारले मात्रै 60% कर छुट उपलब्ध गराउँदै आएको छ। त्यसैले उक्त प्रदेशमा मात्रै विद्यार्थीलाई 45% छुट दिन सकिने व्यवसायीको तर्क छ। अमेरिकी नौसेनाका सचिव जोन सी फेलानले पदबाट राजीनामा दिएका छन्। पेन्टागनका प्रमुख प्रवक्ता सिन पार्नेलले फेलानको राजीनामाबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्।
प्रवक्ता पार्नेलले कुनै पनि स्पष्ट कारण नखुलाइकनै अचानक रूपमा फेलानले राजीनामा दिएको बताएका छन्। उनको राजीनामापछि नौसेनाका उपसचिव हङ काओले निमित्त सचिवको कार्यभार सम्हाल्नेछन्। अमेरिकी नौसेनाले स्ट्रेट अफ हर्मुज नजिकैका इरानी बन्दरगाहमा नाकाबन्दी गरिरहेको छ। यस समयमा सचिवको राजीनामा आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सचिवलाई नौसेना विभागको नीति, प्रशासन, बजेट र समग्र तयारीको जिम्मेवारी तोकिएको हुन्छ।
रक्षा सचिव पिट्स हेगसेथले पेन्टागनको नेतृत्व सम्हालेदेखि धेरै वरिष्ठ सैन्य अधिकारीहरूलाई पदमुक्त गरेका छन्। अप्रिलको सुरुमा उनले इरान अमेरिका युद्धका बीच अमेरिकी सेनाका chief of staff general Randy George र अन्य दुईजना जनरललाई बर्खास्त गरेका थिए। फेलानको बहिर्गमनको कारण अझै स्पष्ट छैन। एक दिन मात्र अघि उनले नेभी लिगको वार्षिक सी एयर स्पेस सम्मेलनलाई सम्बोधन गरेका थिए।
बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। यसलाई स्वास्थ्य क्षेत्रमा ठूलो मोडलका रूपमा हेरिएको छ।
संसदबाट पारित यस कानुनले अबको पुस्तालाई चुरोटको पहुँचबाट क्रमशः टाढा लैजाने स्पष्ट सङ्केत दिएको छ। धुम्रपान नियन्त्रणका लागि दशकौंदेखि चलिरहेको अभियानपछि यो सफलता हासिल भएको धुम्रपान विरुद्ध काम गर्ने संस्थाहरूले प्रतिक्रिया दिएका छन्। यस कदमलाई सार्वजनिक स्वास्थ्य सुरक्षाका लागि निर्णायक उपलब्धि मानिएको छ। सुर्तीजन्य पदार्थ र भेप सम्बन्धी विधेयक अनुसार डिसेम्बर 31, 2008 पछि जन्मिएका व्यक्तिहरूलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था गरिनेछ। यसले हालको उमेर आधारित सीमा हटाएर हरेक वर्ष न्यूनतम उमेर बढाउँदै लैजाने प्रणाली लागू गर्नेछ, जसका कारण अहिलेका किशोर किशोरीहरू भविष्यमा पनि चुरोट खरिद गर्नबाट वञ्चित रहनेछन्। कानुन प्रभावकारी हुनुअघि बेलायती राजा चार्ल्स तृतीयको औपचारिक स्वीकृति आवश्यक रहनेछ, जुन सामान्यतया औपचारिक प्रक्रिया मात्र मानिन्छ। त्यसपछि सरकारले सुर्तीजन्य पदार्थ, भेपिङ उपकरण र निकोटिनजन्य उत्पादनहरूको स्वाद, प्याकेजिङ र वितरणमा कडा नियमन लागू गर्न सक्नेछ। हाल बेलायतमा 18 वर्षभन्दा कम उमेरकालाई चुरोट, सुर्तीजन्य वस्तु वा भेप बेच्न प्रतिबन्ध छ। तर नयाँ कानुनले यस व्यवस्थालाई अझ कठोर बनाउँदै दीर्घकालीन रूपमा धुम्रपानको अन्त्यतर्फ उन्मुख गरेको छ। यही कारणले बेलायत अब विश्वकै सबैभन्दा कडा धुम्रपान नियन्त्रित नीति अपनाउने देशमध्ये एक बनेको छ।
पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र इरानी राजदूत रेजा अमिरी मोगदमबीच भेटवार्ता भएको छ। भेटमा अमेरिका र इजरायलको युद्धविरामलाई स्थायी बनाउने बारे छलफल भएको थियो। पाकिस्तानी प्रधानमन्त्री कार्यालयका अनुसार उनीहरूबीच क्षेत्रीय परिस्थिति र शान्ति प्रयासका बारेमा छलफल भएको थियो। अमेरिकासँग इरानको वार्ता चाँडै हुने पाकिस्तानले बताउँदै आएको छ। दुई देशबीचको वार्ताका लागि पाकिस्तानले मध्यस्थता गरिरहेको छ। स्थानीय बजारमा बिहिबार सुन तथा चाँदीको भाउ ओह्रालो लागेको छ। बुधबार प्रति तोला 3,00,500 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य 1,800 रुपियाँले घटेर 2,98,700 रुपियाँमा कारोबार भएको हो। बिहिबार चाँदीको भाउ पनि थोरै ओह्रालो लागेको छ। बुधबार प्रति तोला 5,130 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 110 रुपियाँले घटेर 5,020 रुपियाँमा कारोबार भएको हो। अन्तर्राष्ट्रिय बजारमा भने प्रति औँस सुनको मूल्य $4,710 र चाँदीको मूल्य $76 कायम भएको छ। सेयर बजार लगातार चौथो दिन पनि ओह्रालो लागेको छ। बिहिबार नेप्से 17 अङ्कले घटेर 2787.15 बिन्दुमा कायम भएको हो। आज सेयर बजारमा 347 कम्पनीको सेयर कारोबार भएको छ। यीमध्ये 44 कम्पनीको सेयर मूल्य बढेको छ भने 221 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज दिनभर कुल 1 करोड 13 लाख किता सेयर 5 अर्ब 7 करोड रुपियाँमा किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 35% कम हो। आज बिहिबार सेयर बजारमा सूचीकृत समूहमध्ये उत्पादनशील तथा प्रशोधन, म्युचुअल फन्ड तथा व्यापार समूहका परिसूचक सकारात्मक रहेका छन्। अरू बाँकी सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा धेरै होटल तथा पर्यटन समूहको परिसूचक 1.42% घटेको छ। आजको कारोबारमा Palpa cement, Shikhar power development तथा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा चाहिँ सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक, कामना सेवा विकास ब्याङ्क डिभेन्चर र सुपर खुदी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्। प्रहरी प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयलाई दिने 8 वर्ष अघिको निर्णय खारेज, सरकारी निकायमा भएका सफ्टवेयरबारे अध्ययन गर्न कार्यदल गठन। इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनामा तीव्र वृद्धि। विद्यमान कानुनले मात्रै साइबर अपराध नियन्त्रण गर्न नसकिने प्रहरी महानिरीक्षकको भनाई। चुरोट खरिदमै दीर्घकालीन प्रतिबन्ध लगाउने विधेयक बेलायती संसदद्वारा पारित। सन् 2008 पछि जन्मिएका व्यक्तिलाई जीवनभर चुरोट किन्न नपाउने व्यवस्था। र लगातार चौथो दिन पनि घट्यो सेयर बजार, कारोबार रकममा समेत उच्च गिरावट।